सिनेमा संवादले सिनेमालाई चाहिँ के गर्यो, सिनेमा कसरी विकास भयो त? यो संवादले चाहिँ सिनेमामा यो खालको धार स्थापित भयो, कलाकारहरू यसरी सुध्रिए अथवा यी खालका कलाकारहरूको जन्म भयो, हामीले सिनेमा संवाद गरिएको गाउँबाट यतिजना सिनेमाका विद्यार्थीहरू उत्पादन भए, अहिले यो युनिभर्सिटीमा पढ्दैछन्, त्यस्तो केही उपलब्धि?
ठ्याक्कै यो सिनेमामा यति कलाकार उपलब्धि भए, यो खालको सिनेमा चाहिँ उत्पादन भयो, निर्माण भयो भन्ने खालको ठ्याक्कै त्यो भन्न सक्ने अवस्था त छैन। यद्यपि हामीलाई चाहिँ कस्तो लाग्छ भने गाउँको कथाहरू चाहिँ नेपाली सिनेमाले चाहिँ हामीले गरेको संवादबाट त्योभन्दा अगाडि कोभिडको समयभन्दा अगाडि जसरी आउँथ्यो त्योभन्दा पछाडि चाहिँ अलिकति फरक ढङ्गले त्यहाँको लोकालिटीलाई चाहिँ प्रेजेन्ट गर्ने तरिकाले चाहिँ आएको हो जस्तो भान हुन्छ हामीलाई।
नेपाली एउटा चलचित्रले ल्वाङ गाउँमा सुटिङ गर्यो, लाखौँ बिल तिर्न बाँकी छ, तपाईँहरू पत्रकार चलचित्र पत्रकार हौँ भनेर टोपलिनुहुन्छ, फुर्ती गर्नुहुन्छ, यो चलचित्रले यो गाउँमा गएर यति पैसा तिर्न सकेको छैन, जसको कारणले गर्दा चलचित्र भन्ने शब्दबाटै त्यो गाउँ अहिले अलिकति आक्रोशित छ भनेर एउटा समाचार लेख्न सक्नुहुन्न। के तपाईँ चलचित्र पत्रकारको कुरा गर्नुहुन्छ?
यो विषयमा समाचारै नआएको होइन, समाचार आएको हो। यो विषयमा चाहिँ चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीमा तपाईँले भनेको ठ्याक्कै मुभीको नाम लिँदाखेरि अब प्रसाद 2 मुभीको विषय नै हो, लुवाङ गाउँसँग अलिकति समस्या भएको।
ओके। ओके।
त्यसमा चाहिँ अब प्रसाद 2कै पत्रकार सम्मेलन चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले यहाँ आयोजना गर्दाखेरि त्यो विषयमा चाहिँ कुरा आएको थियो र त्यसमा समाचार पनि बनेका हुन्, पोखराबाट नै समाचार लेखिएको पनि थियो।
ओके।
र यो विषयमा चाहिँ विभिन्न समयमा चाहिँ उहाँहरूले आवाज उठाइरहँदाखेरि हामीले सम्बन्धित क्षेत्र हाम्रो अब हामीले भनेको चाहिँ सूचना दिने हो, हामीले भनेको त्यहाँको निर्माता प्रसाद 2का निर्मातालाई भन्ने हो। हामीले यहाँबाट चाहिँ केन्द्र हाम्रो चलचित्र पत्रकार सङ्घ नेपाल छ, केन्द्र छ, केन्द्रलाई भन्ने हो, केन्द्रले पनि आफ्नो तरिकाले निर्माता सङ्घ छ, निर्माता सङ्घलाई भन्ने हो। त्यो खालको हामीले गर्ने काम चाहिँ गरेका छौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।